नेपाली चलचित्रमा प्रेमले भरिएका कथावस्तु मात्र रोज्ने गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी राणाको वास्तविक जीवन पनि चलचित्रको कथाभन्दा फरक छैन। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा धेरै प्रकारले हुने गर्दछ र त्यसमध्ये एउटा कारण हो प्रेम पनि। व्यापारी मयङ्क खड्कासँग केही वर्ष प्रेम सम्बन्धमा रहँदा साम्राज्ञी धेरै नै लाइमटाइममा रहेकी थिइन्। तर यी दुईको प्रेम शङ्कै शङ्काले लङ्का जलाउँछ भने जस्तै भयो। त्यसपछि दुईले अलग बाटो रोजेका थिए। तर मयङ्कसँग अलग भएको केही महिनामा नै साम्राज्ञीले अर्को एक धनाढ्य युवासँग प्रेम सम्बन्ध गाँसेको चर्चा चलचित्र बजारमा छ। केही महिना अगाडि जापानमा आयोजना भएको एक अवार्ड समारोहबाट फर्कने क्रममा साम्राज्ञीका प्रेमी उनलाई लिन त्रिभुवन विमानस्थलमा पुगेका थिए। सो समयमा विमानस्थल बाहिर रहेका पत्रकारबाट छलिन साम्राज्ञीले अन्य नायिकासँग मुख र टाउको ढाक्नका लागि कपडा मागेको चर्चा चलचित्र बजारमा अहिले पनि चल्ने गर्दछ। उनी साम्राज्ञीले आइतबार आफ्नो जन्मदिन मनाएकी छिन्। साम्राज्ञीले आफ्नो जन्मदिन उनका प्रेमी देशांश जंगबहादुर राणाको घरमा मनाएको बुझिएको छ। शनिबार मध्यरातपछि उनको घरमा पार्टी चलेको थियो। साम्राज्ञीको पार्टीमा उनका केही नजिकका साथी मात्र उपस्थित थिए। उनीहरूले इन्स्टाग्राममा राखेको तस्बिरमा पनि साम्राज्ञी, उनका प्रेमी देशांश र साथीहरू खुबै रमेको झुमेको देख्न सकिन्छ। साम्राज्ञीले देशांशसँगको प्रेमको बारेमा आजसम्म मुख खोलेकी छैनन्। उनले मयङ्कसँग प्रेममा रहँदा पनि मुख खोलेकी थिएनन्। हेर्नुहोस् बर्थडेको फोटो साम्राज्ञीको। यो खबर हामीले अनलाइनखबर.कमबाट लिएका हौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद।